NepalNews.com. News from Nepal as it happens.
Nepal र बङ्गलादेशबीच द्विपक्षीय व्यापार, पारवहन सहजीकरण, लगानी अभिवृद्धि लगायतका विषयमा छलफल गर्न आयोजित दुवै मुलुकका वाणिज्य सचिव स्तरीय बैठक सोमबार सम्पन्न भएको छ। दुई दिनसम्म चलेको चौथौं वाणिज्य सचिव स्तरीय वार्तामा बङ्गलादेशले नेपालका कृषि एवं प्राथमिक वस्तुका लागि सहुलियतपूर्ण बजार सुविधा उपलब्ध गराउन सहमत भएको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा वाणिज्य सचिव लालमणि जोशीले जानकारी दिनुभयो।
Delegation and delegation of Bangladesh has agreed in principle to provide duty-free access of the Nepalese agro product in the Bangladesh market. And we have also decided to look for the possibility of the providing the preferential treatment of the goods of the both sides, and which will be decided about this modality of this preferential and duty-free access at the technical committee, which is headed by the Joint Secretary level meeting.
त्यसैगरी बङ्गलादेशका वाणिज्य सचिव मोहम्मद गुलाम हुसेनले दुवै देशको हितको लागि व्यापार, पर्यटन, लगानी लगायतका सम्भाव्यता भएका क्षेत्रहरूको खोजी गर्ने विषयमा सहमत भएको जानकारी दिनुभयो।
We have a lot of potentials. We need to work together. We need to engage ourselves, perhaps more than what we used to do, to explore these potentials. When we talk about trade, we talk about tourism, we talk about investment. Whatever the subject is concerned, the engagement, more and more engagement is needed.
वार्तामा दुई देशबीच पारवहन सहजीकरणका लागि क्यारियर अफ ट्रान्जिट सञ्चालन मोडालिटीलाई आगामी डिसेम्बरसम्ममा अन्तिम रूप दिने, जसले गर्दा चटगाउँ र मङ्गला बन्दरगाह प्रयोगमा नेपाललाई सहज हुने, काठमाडौँ बङ्गलादेश बस सञ्चालनलाई चाँडै अन्तिम रूप दिने, द्विपक्षीय व्यापार वृद्धिका लागि यातायात सञ्जाललाई सुदृढीकरण गर्ने सहमति भएको छ। त्यसैगरी दुई देशबीचको वस्तुको गुणस्तर, क्वारेन्टाइन तथा स्वास्थ्य सम्बन्धी मापदण्डमा एकरूपता कायम गर्ने, बङ्गलादेशले पनि नेपाली नागरिकलाई अराइभल भिसा दिने विषयमा पनि सहमति भएको छ। सन् 2005 देखि हुँदै आएको दुई देशबीचको यो वार्ता अर्को चरणमा सन् 2013 को जनवरीमा बङ्गलादेशमा हुने सहमति भएको छ। यसअघि आजै वाणिज्य सचिव हुसेनको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेट गरी व्यापार, द्विपक्षीय हित, पर्यटन, लगानी लगायतका विषयमा छलफल गरेको थियो। नेपाल बङ्गलादेशबीच वाणिज्य सचिव स्तरीय वार्ता सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.